समाजलाई एउटा अत्यन्तै जटिल खेलको रूपमा कल्पना गरौँ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो सिङ्गो खेल कुनै फलामको साङ्लोले होइन, बरु अदृश्य कानुनी धागोहरूले बाँधिएको छ। मानिसहरू, व्यवसायहरू र ठूला ठूला संस्थाहरू निरन्तर एक अर्कासँग यही धागोको सहारामा जोडिएर काम गरिरहेका हुन्छन्। यी धागोहरूले नै कसले के गर्नुपर्छ, गल्ती गर्दा के हुन्छ र कसको केमा अधिकार छ भन्ने कुराको निर्धारण गर्छन्। आजको यस विश्लेषणमा हामी यही अदृश्य संरचनाको गहिराईमा पुगेर दायित्व, जवाबदेहिता र सम्पत्तिको वास्तविक अर्थलाई डिकोड गर्दैछौँ।
आज हामी मुख्यतया चारवटा कुरामा केन्द्रित हुनेछौँ। पहिलो, कानुनी बन्धन। दोस्रो, असफलताको मूल्य। तेस्रो, अधिकारहरूको सङ्गालो र चौथो, स्वामित्वका सिद्धान्त।
सुरु गरौँ पहिलो खण्डबाट, कानुनी बन्धन र दायित्वको अर्थ।
समाजमा हुने हरेक महत्त्वपूर्ण लेनदेन एउटा कानुनी कर्तव्यबाट सुरु हुन्छ। यो नै त्यो पहिलो इँटा हो जसको जगमा सिङ्गो कानुनी प्रणाली उभिएको छ। प्रख्यात कानुनविद जोन साउमन्डको भनाइलाई आधार मान्ने हो भने दायित्व भनेको कुनै भौतिक वस्तुमाथिको अधिकार पक्कै होइन, बरु यो त एक व्यक्तिले अर्को व्यक्तिबाट केही प्राप्त गर्ने वा गराउने अधिकार हो। कानुनी भाषामा यसलाई विन्कुलम जुरिस अर्थात् कानुनी बन्धन भनिन्छ। यसले दुई व्यक्तिलाई एउटा यस्तो अदृश्य कानुनी सम्बन्धमा बाँध्ने काम गर्छ जसलाई सजिलै तोड्न मिल्दैन।
यहाँनिर बुझ्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कानुनी अधिकारहरू मुख्य गरी दुई प्रकारका हुन्छन्। एकातिर व्यक्तिगत अधिकार हुन्छ, जसले कुनै निश्चित व्यक्तिलाई मात्र लक्षित गर्छ। उदाहरणका लागि, यदि कसैले कसैलाई ऋण दिएको छ भने त्यो ऋण फिर्ता माग्ने अधिकार त्यही ऋणीसँग मात्र हुन्छ, बाटोमा हिँड्ने जो कोहीसँग हुँदैन, होइन त? तर अर्कोतिर सर्वव्यापी अधिकार पनि हुन्छ, जसले सिङ्गो संसार विरुद्धको अधिकारलाई जनाउँछ। आफ्नो घर वा कार कसैले नचोरोस् भन्ने अधिकार सबै मानिसको विरुद्धमा लागू हुन्छ। दायित्व भनेको चाहिँ सधैँ त्यही व्यक्तिगत अधिकारसँग जोडिएको हुन्छ।
अब प्रश्न उठ्छ, यी कानुनी कर्तव्यहरू आखिर आउँछन् कहाँबाट? प्राचीन ल्याटिन अवधारणाहरू आज पनि उत्तिकै सान्दर्भिक छन्, जस्तै सम्झौताबाट सिर्जना हुने दायित्व, जसलाई कार बेच्ने सहमतिको रूपमा लिन सकिन्छ। अर्को हो गल्ती वा लापरवाहीबाट आउने दायित्व। मानौ कसैको लापरवाहीले अर्कोलाई चोट लाग्यो भने तिर्नुपर्ने क्षतिपूर्ति। त्यसैगरी कुनै सम्झौता नभए पनि कानुनले नै तोक्ने दायित्वहरू पनि हुन्छन्, जस्तै झुक्किएर अर्काको खातामा गएको पैसा फिर्ता गर्नुपर्ने कर्तव्य। यी सबै दायित्वका प्रमुख स्रोतहरू हुन्।
समयसँगै ती प्राचीन ल्याटिन अवधारणाहरू कसरी विकसित भएर आजको आधुनिक कानुनी प्रणालीमा रूपान्तरण भए भन्ने कुरा साँच्ची नै रोचक छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने मुलुकी देवानी संहिता 2074ले सम्झौता वा करार सम्बन्धी थुप्रै दायित्वहरूलाई समेटेको छ। यसबाहेक राज्यलाई कर तिर्ने वैधानिक दायित्वदेखि लिएर अरूको सम्पत्ति हेरचाह गरिदिने ट्रस्टीको दायित्वसम्मका कुराहरू यसैभित्र पर्छन्। समाज जति जति जटिल बन्दै गयो, दायित्वका यी वर्गहरू पनि त्यति नै फराकिलो बन्दै गएको प्रष्टै देखिन्छ।
कानुन र नैतिकता बीचको एउटा रमाइलो सीमारेखा पनि छ। सबै वाचाहरू अदालतले पूरा गराउन सक्दैनन् नि। देवानी दायित्वहरूलाई चाहिँ कानुनले बलपूर्वक लागू गराउँछ, तर केही यस्ता प्राकृतिक दायित्वहरू हुन्छन् जुन नैतिक रूपमा एकदमै सही भए पनि कानुनी रूपमा लागू हुँदैनन्। जस्तै कानुनले तोकेको समयसीमा वा म्याद गुज्रिसकेको ऋण तिर्नु नैतिक कर्तव्य त हो, तर अदालतले नै त्यसलाई तिर्नै पर्छ भनेर बाध्य पार्न सक्दैन।
अब लागौं दोस्रो खण्डतर्फ, असफलताको मूल्य र जवाफदेहिता।
अघि हामीले कुरा गरेको त्यो अदृश्य कानुनी धागो चुडियो भने के हुन्छ त? पक्कै पनि नियम तोड्नुको पनि एउटा ठूलो मूल्य हुन्छ। जवाबदेहिता सिर्जना हुने यो प्रक्रिया मूलत दुई चरणको हुन्छ। पहिलो, कसैले आफ्नो कानुनी कर्तव्य वा नियमको उल्लङ्घन गरेको हुनुपर्छ र दोस्रो, त्यही कारणले कुनै न कुनै प्रकारको क्षति वा नोक्सान भएको हुनुपर्छ। यी दुई कुराहरू मिल्ने बित्तिकै कानुनले गल्ती गर्नेलाई जिम्मेवार ठहर्याउँछ र त्यहीँबाट जवाबदेहिताको जन्म हुन्छ।
गल्तीको प्रकृति हेरेर चुकाउनु पर्ने मूल्य पनि फरक फरक हुन्छ। एकातिर देवानी जवाफदेहिता हुन्छ, जसले मुख्यतया क्षतिपूर्तिको कुरा गर्छ। यदि सम्झौता तोडियो भने खल्तीबाट पैसा वा हर्जाना तिरेर त्यसको भरपाई गरिन्छ। तर फौजदारी जवाफदेहिता अलिक गम्भीर प्रकृतिको हुन्छ। चोरी वा आक्रमण जस्ता कार्यहरू कुनै एक व्यक्ति विरुद्ध मात्र नभई सिङ्गो समाज विरुद्धकै अपराध मानिन्छन्। यस्तो अवस्थामा चाहिँ पैसाले मात्र पुग्दैन, आफ्नो स्वतन्त्रता नै गुमाएर जेल सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ।
आधुनिक समाजका अनगिन्ती जटिलताहरूलाई सम्बोधन गर्न कानूनले जवाफदेहिताका अन्य रूपहरू पनि विकास गरेको छ। एउटा गजबको उदाहरण हो प्रतिनिधिक जवाफदेहिता। यहाँ कामदारले ड्युटीको समयमा गरेको गल्तीको भारी कम्पनी वा मालिकले बोक्नुपर्ने हुन्छ। त्यस्तै अत्यन्तै खतरनाक रसायन उत्पादन गर्ने उद्योगहरूमा पूर्ण जवाफदेहिता लागू हुन्छ। यसको मतलब नियत खराब नभए पनि यदि कुनै क्षति भयो भने उद्योगले कुनै पनि बहानामा उम्किन पाउँदैन।
अब पालो तेस्रो खण्डको, अधिकारहरूको सङ्गालो अर्थात् सम्पत्ति।
दायित्व र जवाफदेहिताको यो लामो कानूनी कसरत आखिर केका लागि हो त? मानिसले यी नियमहरू बनाउनुको मुख्य कारण नै सम्पत्तिको संरक्षण गर्नु हो। हामी प्राय सम्पत्ति भन्नाले घर, जग्गा वा सुनचाँदी जस्ता भौतिक वस्तुहरू मात्र बुझ्छौं। तर जोन सामन्टको दृष्टिकोण अलि फरक छ। उनका अनुसार सम्पत्ति भनेको त्यो निर्जीव वस्तु होइन, बरु त्यो वस्तुमाथि प्रयोग गर्न पाउने कानूनी अधिकारहरूको सङ्गालो हो, जसको बजारमा केही आर्थिक मूल्य हुन्छ। घर एउटा इँटाको थुप्रो मात्र हो, तर त्यसमाथिको कानूनी स्वामित्व पो वास्तविक सम्पत्ति हो त।
भौतिक रूपमा छुन र देख्न सकिने सम्पत्तिलाई मूर्त सम्पत्ति भनिन्छ। यसलाई बुझ्न एकदमै सजिलो छ। यसलाई चल र अचल गरी दुई भागमा बाँडिएको छ। कार, पैसा वा फर्निचर जसलाई सजिलै बोकेर हिँड्न सकिन्छ, ती चल सम्पत्ति हुन्। तर जमिन र त्यसमा बनेका भवनहरू अचल सम्पत्ति हुन्। यस्ता अचल सम्पत्तिको खरिद बिक्री र संरक्षणका लागि चाहिँ कानूनमा अलिक कडा र विशेष व्यवस्थाहरू गरिएका हुन्छन्।
तर आजको युगमा भौतिक वस्तुहरू मात्र सम्पत्ति होइनन्। अमूर्त सम्पत्तिहरू, जसलाई छुन वा देख्न सकिँदैन, ती झन धेरै मूल्यवान बन्दै गएका छन्। कसैले लेखेको किताबको प्रतिलिपि अधिकार, कुनै नयाँ प्रविधिको पेटेन्ट वा व्यापारिक ट्रेडमार्क यसका उत्कृष्ट उदाहरण हुन्। त्यति मात्र कहाँ हो र, अरूलाई दिएको ऋण उठाउने अधिकार वा कसैको जग्गाबाट बाटो हिँड्न पाउने अधिकार पनि कानूनको नजरमा सम्पत्ति नै हुन्। साँच्चै भन्ने हो भने यी अदृश्य सम्पत्तिहरूले नै आजको विश्व अर्थतन्त्रलाई चलायमान बनाएका छन्। आखिर मानिसलाई सम्पत्ति किन चाहिन्छ? कानूनले यसलाई यति धेरै महत्त्व किन दिन्छ? किनभने सम्पत्तिले नै मानिसलाई काम गर्न र लगानी गर्न प्रेरित गर्छ। जब मानिसलाई मेरो मेहनतको फल सुरक्षित छ भन्ने विश्वास हुन्छ, तब मात्र उत्पादन र आर्थिक वृद्धि सम्भव हुन्छ। यसले व्यक्तिलाई स्वतन्त्रता र सुरक्षा दिन्छ। अझ महत्त्वपूर्ण कुरा, सम्पत्तिको स्पष्ट नियमले समाजमा हुने विवादहरूलाई घटाएर सामाजिक स्थिरता कायम गर्न निकै ठूलो भूमिका खेल्छ। अब हाम्रो अन्तिम खण्ड, स्वामित्वका सिद्धान्तहरू र सम्पत्तिको दर्शन।
राज्यले किन कसैको निजी सम्पत्तिलाई मान्यता दिन्छ त? कुनै पनि वस्तुलाई यो मेरो हो भनेर दावी गर्ने मुख्य आधार के हो? इतिहासका पानाहरू पल्टाउने हो भने यसका फरक फरक व्याख्याहरू भेटिन्छन्। दार्शनिक जोन लक भन्छन्, जब मानिसले कुनै वस्तुमा आफ्नो श्रम र पसिना मिसाउँछ, तब त्यो उसको सम्पत्ति बन्छ। कान्ट र हेगेलले यसलाई मानिसको स्वतन्त्रता र व्यक्तित्वको अभिव्यक्तिका रूपमा हेरे। ऐतिहासिक दृष्टिकोणले हेर्दा सम्पत्ति सुरुमा समुदायको हुन्थ्यो र बिस्तारै व्यक्तिको हुँदै गयो भनिन्छ। अनि समाजशास्त्रीहरूका अनुसार चाहिँ सम्पत्ति भनेको समाजले आफ्नो भलाइको लागि व्यक्तिलाई दिएको एउटा अधिकार मात्र हो।
सम्पत्तिको विषयमा सबैभन्दा ठूलो वैचारिक बहस सायद उपयोगितावादी र मार्क्सवादी सिद्धान्त बीच नै छ। एकातिर उपयोगितावादी विचार छ, जसले मान्छ कि कानूनले निजी सम्पत्तिलाई सुरक्षा दिनुको कारण यसले समाजमा शान्ति, प्रगति र अधिकतम मानिसलाई सुख दिन्छ। तर अर्कोतर्फ मार्क्सवादी विचारले यसको ठिक उल्टो तर्क अघि सार्छ। यो विचारअनुसार निजी सम्पत्ति नै समाजमा हुने शोषण र असमानताको मुख्य जड हो र कलकारखाना वा जग्गा जस्ता उत्पादनका साधनहरू कुनै एक व्यक्तिको नभई सम्पूर्ण समाजको सामूहिक स्वामित्वमा हुनुपर्छ। यी दुवै विचारले सम्पत्तिलाई हेर्ने आआफ्ना बलिया दृष्टिकोण प्रस्तुत गर्छन्।
सम्पत्ति र कानून बीचको यो जटिल सम्बन्धलाई जेरेमी बेन्थ्यामको एउटा भनाइले सटिक रूपमा प्रष्ट पार्छ। प्रकृतिमा कुनै सम्पत्ति हुँदैन, यो केवल कानूनको उपज हो। यदि कानूनले व्यक्तिको अधिकारलाई संरक्षण गर्दैन भने उसँग भएको कुरा उसको सम्पत्ति रहँदैन। त्यो त जो बलियो छ उसैको हुन पुग्छ। त्यसैले दायित्व र जवाफदेहिताको नियम बिना स्वामित्वको अस्तित्व सम्भव नै छैन।
आजको सम्पूर्ण विश्लेषणलाई समेट्दै गर्दा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। यदि भोलि बिहान उठ्दा समाजलाई बाँधेर राख्ने ती दायित्व, जवाफदेहिता र सम्पत्तिका अदृश्य कानूनी बन्धनहरू अचानक गायब भए भने के होला? कसैले उधारो तिर्न नपर्ने, गल्ती गर्दा सजाय नहुने र कसैको केही पनि निजी सम्पत्ति नहुने संसार कस्तो होला? यो प्रश्नले नै कानून र न्यायशास्त्र किन मानव सभ्यताको लागि यति अपरिहार्य छ भन्ने महसुस गराउँछ।
आजको यस प्रस्तुतिबाट यो अदृश्य तर अत्यन्तै शक्तिशाली कानूनी संरचनाको गहिराई बुझ्न पक्कै पनि मद्दत पुग्यो होला।